यो चाहिँ होमस्टे हो, हाम्रो दावा सरले सजेस्ट गर्नुभएको, हाम्रो कृषि पढेको भाइ छन् रे, होमस्टे नम्बर 3। तर हाम्रो चाहिँ प्लान भनेको खप्तडमै, उहीँ पाटनमै बस्ने प्लान छ। हामी पनि स्पिकर बजाउँ न दाइ।
यहाँबाट हामीले पलम किनेको, त्यसपछि चाहिँ यहाँ भाइले चाहिँ पखारेर एकदम व्यवस्था गरेर राख्नु भएको छ।
यो प्लम, यो चुन्नी। अब हिँड्ने, पसिना सुक्यो,
अब हिँडौँ न त, पसिना सुकाउनु पनि हो।
चिसो भयो कि, त्यही त पानी पनि पर्न थाल्यो। त्यस भएर अब हामी हिँडिहाल्छौँ यो विश्राम कक्षबाट होइन। चुत्रो खाने हो, चुत्रो हामीले भन्छौँ यसलाई। चुत्रो त हामीले के भन्छ, किरमडा।
देउराली आयो जस्तो नि।
खै अब त तेर्सो बाटो आयो कि त भन्ने हामीले एक्सपेक्ट गरेका छौँ, तर खै फाइनल्ली अलिअलि देउराली जस्तो ठाउँ आयो होइन। कतिको थकाइ लागिरहेको त छैन, त्यही त हिँडौँ हिँडौँ जस्तो लागिरहेको मलाई पनि होइन।
त्यस्तो थकाइ त लागेन मलाई।
हिँडौँ बिस्तारै हिँडौँ, बरु हिँडिराखौँ कि। डाली टिकटक क्याफे लोखडा बझाङ। टिकटक क्याफे भन्छ, खै त क्याफे कहाँ छ?
त्यहीँ बसेर टिकटक बनाउने
ए टिकटक क्याफे भनेको चाहिँ आफै बोकेर ल्याउने, त्यहाँनिर टिकटक बनाउँदै खाने पिउने त्यस्तो रहेछ नि त ठाउँ।
tea and coffee yourself at your own risk.
टुनामुना जान्दिन कानमा पार्न। ओट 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 ओट। ओहो कोडाली
बनाइदिनु न।
कतिको रेनकोट अरे हिजो?
650।
धामी भाइलाई हिजो
भैँसिया टपेपछि पानी बन्द भयो।
पानी भन्दा भयो।
600को रेनकोट किनेको, माथिको ट्राई गर, माथिको मिलो खुसी भएर ल्यायो, तल यस्तो रहेछ।
अब लगाएर अब नजिक आउनु।
दुईटा धामी हटाउने रहेछ यो।
के आयो?
खप्तडको पाटन आयो।
खप्तडको पाटन त होइन, एउटा जे होस् आयो खुला फाट।
Where is our call boy?
I don't know.
Call boy, fast.
Khaptad मेलाको मुख्य आकर्षक हाम्रो नेपालीहरू खै के भयो क्या, यसरी यति राम्रो ठाउँमा आएर पनि चाउचाउका खोस्टाहरू आदि इत्यादि फ्याँक्न नहुने हो है। कहीँ जाँदा पनि यस्तै देखिन्छ, धेरै नराम्रो कुरो। बरु इभन खैरेहरू आयो भने पोको पारेर लगेर जान्छन् होइन, तल लगेर फाल्छन्। हामी किन यस्तो भएको क्या, यस्तो गर्नु भएन होइन। Please be serious, sincere, responsible.
Be fast, boy. Be fast.
Okay, खप भ्याइयो क्या, खप
तड मात्रै बाँकी छ अब।
कहाँ होला, ख मात्रै भइरहेछ, अप्तड बाँकी छ।
होइन? कति घन्टा हिँड्ने र?
1 घन्टा
यहाँबाट 1 घन्टा 11 बजी हिँडेको।
11 बजे त हिँड्ने ठाउँबाट हो र भने।
के खण्ड होला यो।
अनि ठिक छ।
यहाँ चाहिँ चेकपोस्ट रहेछ, प्रवेशद्वार यहाँ हुन्छ चेकिङ। प्रवेशद्वार चेकिङ हुन्छ यहाँ, फोटो खिच्न पाइन्न कि भन्ने कुरो हो। यो चाहिँ चेकपोस्ट हो, यहाँ चेकपोस्ट गरेर गरेर जानुपर्छ है। यसरी चेक हुन्छ, लागु पदार्थ बोक्नु भएको छ कि छैन, जाँड रक्सी बोक्न पाइन्न है। क्रस गरिसकेपछि खप्तड नेसनल पार्क पुग्नलाई चाहिँ 2.5 घन्टा लाग्दो रहेछ, 5 किलोमिटर हिँड्न पर्यो है। यहाँको 5 किलोमिटर भनेको धेरै लामो हो, उकाली ओह्राली होइन, अनि यताउता घुमाउरो एउटै पहाडलाई चाहिँ 3 चोटि राउन्ड हानेर चाहिँ हिँड्नुपर्छ, बल्ल पुगिन्छ। के फल रहेछ, फलहरू झरेछ। खप्तड नेसनल पार्क भन्यो के रे, हो के रे? ए यस्तै हो, थकाइ लाग्यो नि। यस्तो भिडभाड छ है, मान्छेहरू चाहिँ यो दिनमा चाहिँ भोलिको दिनलाई मेला बढ्न जाँदै हुनुहुन्छ। यो चाहिँ अझ एउटा मात्रै बझाङ जिल्लाको मात्रै भिड हो, बैतडी डोटी जता कतैबाट बाजुराबाट पनि आउने चलन छ अरे। पानी पर्यो है, तर कस्तो भिड, धेरै एकदम धेरै मान्छे छन्, एकदमै भव्य हुन्छ भन्ने मलाई लागिरहेछ।
रेनकोट पछि यस्तो गरेर चाहिँ बस्नु।
जियो केरा जस्तो छ त, पहेँलो पहेँलो,
पुरै कभर छैन, आधी पाकेको छु म, आधी
आधी काँचो छु।
काँचो छु।
हावा आउने ठाउँ रहेछ यो, पुवालबाट हावा आउँदो रहेछ ट्याक्क। यहाँ चाहिँ ढोकिदिएर जानु पर्यो होइन। यो कहाँबाट हावा आउँदो रहेछ त? आयो होइन, आच्छा।
यो दुई पात पाती गाने।
ए यहाँ पूजा गरेर जानु पर्यो। अलिकति ओह्रालो बाटो आयो। यो ओह्रालो देख्ने बित्तिकै फेरि अर्को डर लाग्छ, उकालो आउँछ कि भनेर, तर त्यस्तो छैन अरे। अब चाहिँ थोरै ओह्रालोबाट थोरै उकालो चढाइ पुग्ने भयो। पानी परिराख्दो रहेछ यहाँ सधैँभरि, चिप्लो चिप्लो बाटो छ, सिमसिम रेनकोट लगाएर हिँडेका छौँ, रेनकोटभित्र पसिना छ होइन, बाहिर पानी छ, त्यस्तो छ। अहिले चाहिँ पानी बिदो भएको छ। हाम्रो ए केरा दाइ चुप्लुक्कै गलेर चाहिँ कस्तो हुनुभयो। अनि भोगटे यता छ। अब ओह्रालो छ अरे, अनि थोरै उकालो, फुलै फुल वरिपरि होइन, कति राम्रो फुलहरू छ, ब्युटिफुल। क्युटी मान्छेहरू पनि होइन, कति कति सँगसँगै फुल यति मिठो सुगन्ध आइरहेछ एकदमै होइन, राम्रो छ, सुन्दर छ। यो धामी भाइको हेर्न सक्नुहुन्छ तपाईँले, उसको स्लिपिङ ब्याग खस्न थालिसक्यो। ट्रेकिङ आउने आउने भनिन्छ, सजिलो छैन। भोलि पर्सि जाँदा फेरि चाहिँ गफ गर्दा हुन्छ, फेरि त्यति खासै गाह्रो त होइन, अनि हुन्छ पुगिसकेपछि यस्तै हो। अनि ल ल है, बिस्तारै हामी यो जङ्गललाई, यो रुखहरूलाई सिचोल्दै होइन पाटनको दृश्य देखिसक्यौँ, प्रवेश गरिसक्यौँ। एकदमै भिड हुँदो रहेछ, एकदमै महत्त्व रहेछ यो बेलाको मेलाको। त्यही त यो गाउँघरको जुन मेलापातको जुन चलन छ यो साह्रै राम्रो, इम्पोर्टेन्ट, धेरै कुरामा चाहिँ राम्रो हो। वाउ, देखिसक्यो त, गुड। ए जति मान्छे आए पनि नभरिने पाटन रहेछ, किन टेन्सन?
उता भरियो होला नि त नि।
नभरेको ठाउँमा आएर बस्ने।
देखिन्छ नि त टोलीहरू लाइन लाएर। यो डाँडा बारी छ क्या अर्को बाटो।